दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 4 गते आइतबार देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, देशभर चुनावी रौनक, दलहरूले थाले उम्मेद्वार टुङ्गाउन। नेकपा एमाले 140वटा स्थानका निर्वाचन उम्मेद्वार टुङ्गायो। राजसभाभित्र के छ त यसबारेमा पनि विशेष जानकारी। नेकपाले पनि टुङ्गाउँदै काङ्ग्रेसको पनि आज उम्मेद्वार टुङ्गिँदै यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। साथै रवि सहितको मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध रिट दर्ता, माघ 6 गतेको लागि पेशी। देउबा फकाउँदै गगन, निर्वाचन रोक्ने देउबाको कसरत सुरु। नेपाली काङ्ग्रेस विभाजनमा प्रधानमन्त्री कार्कीकै षड्यन्त्र, नेकपा एमालेको सनसनीपूर्ण आरोप र चिन्ता, निर्वाचन सर्न सक्ने सम्भावना। टिकट वितरणमा नेकपा एमाले नेताहरूको असन्तुष्ट छत्ताछुल्ल। ईश्वर पोखरेल प्यानललाई बाइपास गर्दै केपी ओलीले दिएनन् टिकट। बालेनसँग कम्फर्ट जोनमा हुने छैनन् केपी शर्मा ओली। ओली प्रचण्डको टेलिफोन संवाद बाहिरियो। संसद पुनर्स्थापनादेखि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सम्मको कुराकानी। रेणु भर्सेस सोभिता गौतम प्रतिस्पर्धामा अर्का भेटरान पनि उम्मेद्वार। चितवन क्षेत्रमा तिनको पनि हुनेछ रोचक निर्वाचन। देउबा पक्षले गर्यो माइतीघर मण्डलामा प्रदर्शन। देउबा किनारा लागेसँगै सागर ढकालले भने मेरो मिसन पुरा भयो, डडेलधुराबाट चुनाव लड्दिन। सागर ढकालले किन गरे निर्वाचन नलड्ने घोषणा। ललितपुर क्षेत्रमा दुईबाट उम्मेद्वार बन्न रासोपासँग सञ्चार मन्त्री जगदीश खरेलको लबिङ टिकट पाई राजीनामा दिने तयारी। निर्वाचन क्षेत्र र जिल्लाबाट एकल सिफारिस भएका गोकुल बास्कोटाको टिकट पनि ओलीले किन गरे होल्ड। देउबा पक्षले दियो निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट, 6 गतेका लागि पेशी तोकियो। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटको पेशी 6 गते कस्तो आउला फैसला। चुनाव सर्ने सम्भावना भएकाले बालेन शाहले दिएनन् राजीनामा। काङ्ग्रेस विवादमा आयोगको निर्णय आधिकारिकताको प्रश्न होइन, अद्यावधिकको हो। निर्वाचन तालिका स्थगित गर्न निर्वाचन आयोग पुग्यो देउबा समूह। अन्तत निर्वाचन सर्न सक्ने सम्भावना। धरानका मेयर हर्क साम्पाङ र वडाध्यक्ष भट्टराई संसदीय चुनावमा होमिँदै। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। गोर्खाको चुनावी प्रतिबद्धता पूरा नगरी रुकुम भागे प्रचण्ड, दुर्गा प्रसाईको यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले काङ्ग्रेसको विभाजन, निर्वाचन आयोगको निर्णय र शेरबहादुर देउवाको बहिर्गमनमा चिन्ता व्यक्त गरिरहेको छ। लोकतान्त्रिक दलभित्रको आन्तरिक अभ्यासमाथिका टिप्पणी कसरी गर्ने भन्ने विषयमा नै नेकपा एमाले सीमा नाङ्ने त होइन भन्ने चिन्ता बढ्न थालेको बेला एमाले आक्रामक बन्न थालेको छ। नेकपा एमाले प्रतिनिधि सभाको उम्मेद्वार चयन गर्न भन्दै बोलाएको सचिवालय बैठकले नेपाली काङ्ग्रेसको विभाजनमा दुःख व्यक्त गरेको छ। लोकतन्त्रमा दल विभाजन सहज अवस्था र राम्रो विषय नभए पनि नेकपा एमाले धेरै नै आसक्ति देखाएर दुःख व्यक्त गरिरहेको छ। नेकपा एमालेको लागि चिन्ता काङ्ग्रेसको विभाजन गरिरहेको छ वा सम्भावित चुनावी सहकार्यका कारण यो विषय चासोको विषय बनेको छ। यता नेपाली कम्युनिस्ट पार्टीको एकतामा खेसिट्युरी गरिरहेको एमाले कुनै नैतिकता र धरातलमा उभिएर काङ्ग्रेस विभाजनमा दुःख मनाउत गरिरहेको छैन, यो प्रश्न उठिरहेको बेला नेकपा एमाले लोकतन्त्रमा दल विभाजन हुन हुन्न भन्ने कुरा राख्नु अस्वाभाविक भने देखिन्न। तर एमाले सचिव समेत रहेका ओलीका विश्वासपात्र महेश बस्नेतले भने कडा टिप्पणी गरेका छन्। काङ्ग्रेस एमालेलाई कमजोर बनाउन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले षड्यन्त्र गरिरहेको भन्दै निर्वाचन आयोगसम्म आवेग पोखेका छन्। नेकपा एमाले यस्तो चुनौती दिइरहेको बेला निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि निर्वाचनका निम्ति अप्राकृतिक गठबन्धन नगर्ने प्रष्ट अडान राख्दै आएको काङ्ग्रेसको आधिकारिक निर्णय नै कारण बन्न थालेको देखिन्छ। नेपाली काङ्ग्रेसको निर्णय नै चुनावी गठबन्धन नहुनेमा स्पष्ट देखिन्छ भने एमाले यो चुनाव चुनौतीपूर्ण हुने आकलन सहित चुनावी गठबन्धनको तयारीमा थियो। राष्ट्रिय सभा निर्वाचनमा सहमति सहकार्य गरेको नेकपा एमाले काङ्ग्रेसलाई पनि संसद पुनर्स्थापनाको पक्षमा उभ्याएको थियो, जसमा अहिलेको निर्वाचन आयोगबाट आधिकारिकता पाएको पक्षको सहमति थिएन। यही कारण पनि नेकपा एमाले काङ्ग्रेसको आन्तरिक राजनीतिमा विकसित घटनाक्रममा दुखी देखिन्छ। एमाले पंक्तिले नै काङ्ग्रेसको आन्तरिक राजनीतिमा लोकतन्त्रभन्दा चुनावी सहकार्यको चिन्ता गरेको देखिन्छ। पछिल्लो समय शेरबहादुर देउवा ओलीलाई साथ दिने पक्षमा दृढ भएर उभिएका थिए, जसका कारण पनि नेकपा एमालेलाई चिडचिडाहट भएको देखिएको छ।
यद्यपि लोकतन्त्रमा दलहरू कमजोर बन्नु सुखद विषय भने पक्कै पनि होइन। पछिल्लो समयमा शेरबहादुर देउवा बाइपास भएपछि यतिखेर सबैभन्दा चिन्ता लागेको छ भने त्यो हो नेकपा एमालेलाई, किनकि चुनावी गठबन्धन गर्ने गरी देउबा र ओलीबीच सहमति भएको थियो र एकाएक विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरिसकेपछि यो सपना भने चकनाचुर भएपछि यतिखेर ओलीको निद्रा हराम भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच आसन्न निर्वाचन सार्नेदेखि त्यसपछि विकसित राजनीतिक अवस्थामा प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा कुराकानी भएको बताइएको छ। गत शुक्रबार माघ 2 गते ओली र प्रचण्डबीच टेलिफोन संवाद भएको र त्यो संवादमा तत्काल निर्वाचन सार्न केपी शर्मा ओलीले प्रचण्डलाई आग्रह गरेको सार्वजनिक खबरमा उल्लेख गरिएको हो। अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन सारिएमा संसद पुनर्स्थापना हुने र त्यसपछि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको दावी गरिएको छ। संसद पुनर्स्थापना हुँदा आफू प्रधानमन्त्री नबन्ने र काङ्ग्रेसका शेरबहादुर देउवाले पनि खासै चाहना नराखेको भन्दै ओलीले प्रचण्डलाई संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बन्न प्रस्ताव गरेको दावी गरिएको छ। केपी शर्मा ओलीको प्रस्तावको जवाब दिँदै प्रचण्डले आफ्नो पार्टी समयमै निर्वाचन हुनुपर्ने पक्षमा रहेको र पार्टीले निर्वाचनमा जाने निर्णय गरिसकेको जवाब दिएका छन्। चितवनमा रहेका प्रचण्डलाई फोन गरेर ओलीले कम्तीमा 2 महिनाका लागि चुनाव सार्न प्रस्ताव गरेका हुन्। निर्वाचन सारेपछि संसद पुनर्स्थापनाको बाटो खुल्ने र यसपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्ताव जनआस्थाको सार्वजनिक खबरमा दावी गरिएको छ। यता ओली प्रचण्डबीच निर्वाचन सार्ने, संसद पुनर्स्थापना गर्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा भएको दावी गरिए पनि दुवै दल निर्वाचनको तयारीमा भने जुटेका छन्। यद्यपि सार्वजनिक खबरले उनीहरूले कुनै औपचारिक धारणा भने अहिलेसम्म सार्वजनिक गरेका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक शनिबार झण्डै 8 घण्टा बस्यो। बैठकको एउटै मुख्य एजेन्डा थियो प्रतिनिधि सभाका लागि उम्मेद्वारको नाम टुङ्ग्याउने। बैठक प्रारम्भ गर्दै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीति र भावी चुनौती लगायतको विषयमा लामो भाषण गरे। उनले आसन्न निर्वाचनबारे सम्भावित परिदृश्य बताउँदै चुनावमा हार्ने छुट नभएको र जित्ने अधिक सम्भावना बोकेका नेतालाई टिकट दिनुपर्ने भन्दै आफूले प्रस्ताव गरेका उम्मेद्वारको औचित्य पुष्टि गर्न समय खर्चिए। सुदूरपश्चिमबाट प्रवेश पाएको टिकट सुनिश्चितताको विषय कोशी प्रदेश आएर टुङ्गियो, तर नेकपा एमाले महाधिवेशनमा देखिएको तिक्तता अझै नमिटेको अध्यक्ष केपी शर्मा ओलीले नै पुष्टि गरेका छन्। पदाधिकारीमा अलग खेमाका योगेश भट्टराईले भने टिकट पाएका छैनन्। गिरे प्रदेश कोशीमा नेकपा अध्यक्ष ओलीले प्राय सबै जिल्लाका निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गाउँदा यसअघि ताप्लेजुङबाट निर्वाचित उपमहासचिव योगेश भट्टराईबारे अनिर्णय बन्यो बैठक। बैठकमै केही पदाधिकारीले पार्टी एक ढिक्का भएर अगाडि बढेको सन्देश दिन पनि उनको उम्मेदवारी टुङ्गाउनु पर्ने बताएका थिए, तर ओली त्यहाँ पछि निर्णय गरौला भन्दै पन्छिन खोजे। ओली निकट एक नेताका अनुसार योगेश भट्टराईको ठाउँमा युवा सङ्घका नेता क्षितिज थेबेलाई टिकट दिने तयारी भएको छ। ओलीले भने भट्टराईलाई रोक्ने या बैठकको काठमाडौँको कुनै एक निर्वाचन क्षेत्रबाट टिकट दिने योजनामा छन्। ताप्लेजुङ जानु अघि योगेश भट्टराईले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 2064 2070मा एमाले टिकट दिएको थियो। उनी 2074 र 2079को निर्वाचनमा भने गिरे जिल्ला ताप्लेजुङबाट निर्वाचित भएका थिए। एमाले महाधिवेशनमा ईश्वर पोखरेल खेमाबाट प्रतिस्पर्धा गरेका भट्टराई पछिल्लो समय ओलीको खरो आलोचनाका रूपमा उभिएका छन्। के नेकपा एमाले उम्मेद्वार टुङ्गाएसँगै केही स्थानमा बाँकी नेता भट्टराईले विचलित नहुने भनेका छन्। सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति सार्वजनिक गर्दै योगेश भट्टराईले यात्रा लामो र गौरवपूर्ण रहेको टिप्पणी गरेका छन्। त्यस्तै ओली विरुद्ध लाग्ने अन्य नेताहरूलाई पनि टिकट दिएको छैन। अध्यक्ष पदमा ओली विरुद्ध उम्मेद्वार दिने ईश्वर पोखरेलको टिकट समेत रोकिएको छ। त्यस्तै काभ्रे पलाञ्चोकमा यसअघि निर्वाचित गोकुल बास्कोटा पोखरेल प्यानकै कोशीका नेता विनोद ढकाललाई पनि टिकट दिएको छैन। जिल्लाका 6 निर्वाचन क्षेत्रमध्ये ढकाल क्षेत्र नम्बर 3बाट उम्मेद्वारका लागि सिफारिस भएका थिए। उनी विद्यादेवी भण्डारी पक्षमा सुरुवातदेखि नै खुल्दै आएका हुन्। त्यस्तै ओली प्यानल विरुद्ध उम्मेद्वार दिएका नेताहरू सुरेन्द्र पाण्डे, लालबाबु पण्डित, ठाकुर गैरे, कर्ण थापा, कृष्ण गोपाल श्रेष्ठ, रचना खड्का, राजेन्द्र गौतम, नवराज सिलवाल लगायतका नेताहरूलाई समेत टिकट दिएको छैन। गैरीको ठाउँमा उपाध्यक्ष विष्णु पौडेललाई टिकट दिएको छ। गैरे अघिल्लो निर्वाचनमा पाल्पा 2बाट निर्वाचित हुन्। यसअघि पौडेल रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित भएका थिए। उनी 2056मा पनि सो निर्वाचन क्षेत्रबाट चुनाव लडेका थिए। यद्यपि नेकपा एमाले केही विवादित पात्रलाई समेत टिकट दिएको छ, जसमा गोर्खा 2बाट मिलन गुरुङ चक्रे मिलन पनि उम्मेद्वार बनेका छन्। उनी आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। कपिलवस्तु 3मा वीरेन्द्र कडवैयालाई पनि एमाले टिकट दिएको छ। काङ्ग्रेस पृष्ठभूमिका उनी एमाले प्रवेश गरे लगत्तै टिकट पाएका छन्। सुगर मिलन सञ्चालक उनी उखु किसानको रकम नदिने व्यवसायका रूपमा समेत परिचालित छन्। दैलेखबाट 2मा 1 नम्बरमा सिफारिस भएका विष्णु रिजालले टिकट पाएनन्। उनले असन्तुष्ट सार्वजनिक गर्दै कसैसँग मालपानीका लागि हात नपसार्नु मेरो कमजोरी हो भन्दै सामाजिक सञ्जालमा दुखेसो पोखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा 3 थान रिट दर्ता भएका छन्। युवराज पौडेल सफल, आयुष बडाल सहित र दिनेश त्रिपाठीका तर्फबाट पेश भएको रिट दर्ता भएको छ। रिटको पहिलो पेशी माघ 6 गतेका लागि तोकिएको छ। उनीहरूको रिटमा महाधिवक्ताले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दा फिर्ता लिन नमिल्ने र अभियोगपत्र संशोधन भने पनि मुद्दा फिर्ता नै लिने उद्देश्य भएको दावी गर्दै रोक्न अन्तरिम सरकार अन्तरिम आदेशको माग गरेका छन्। महाधिवक्ताले गोर्खा मिडियासँग जोडिएका सहकारी ठगीमा सबै प्रतिवादीहरूको अभियोगपत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। सुरुमा उनले रवि लामिछानेको हकमा मात्र यस्तो निर्णय गरेकी थिइन् भने शुक्रबार पुनः सच्याउँदै सबै प्रतिवादी विरुद्धका दुई अभियोगपत्र संशोधनका लागि स्वीकृति दिन निर्णय गरेकी थिइन्। नेपाल सम्पत्ति शुद्धिकरणमा जोखिमको सूचीमा रहेको समयमा रेड कर्नर नोटिस जारी भएका जीवी राई सहित कम्तीमा 50 जना प्रतिवादीहरूको मुद्दा फिर्ता गर्ने निर्णय भएपछि विवाद भएको हो। महाधिवक्ता भण्डारीले चाहेकी भरमा कुनै एक मुद्दा यसरी संशोधन गर्दै जाने हो भने न्यायिक अराजकता हुने र स्वच्छ न्याय नै हराउने दावी रिटमा गरिएको छ। हरेक सरकारले आफू निकट व्यक्तिहरूको मुद्दा यसै गरी टुङ्ग्याउँदा न्यायिक प्रक्रिया नै सङ्कटमा पर्ने भएकाले सर्वोच्च अदालतले हस्तक्षेप गर्नुपर्ने दावी पनि रिटमा गरिएको छ। नेपाल बार एसोसिएसनले पनि शुक्रबार विज्ञप्ति जारी गर्दै महाधिवक्तालाई आफ्नो निर्णय तत्काल फिर्ता लिन माग गरेको थियो। बारले महाधिवक्ताको निर्णयले कानुनी शासनको उल्लङ्घन हुने उल्लेख गरेको छ। रिटमा फौजदारी कार्यविधि संहिताको दफा 36 मा टेकेर अभियोग पत्र संशोधन गर्ने निर्णय गलत अभ्यास भएको दावी गरिएको छ। मुद्दा फिर्ता सम्बन्धी उक्त निर्णय प्रचलित कानुनी व्यवस्था र यसअघि सर्वोच्च अदालतले मुद्दा फिर्ता सम्बन्धी प्रतिपादन गरेका सिद्धान्त विपरीत छ। विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको हो। यस प्रकारको छनौटपूर्ण निर्णयले अदालतको क्षेत्राधिकार समेतमा आघात पुगी स्वतन्त्र न्यायपालिकाको अवधारणामा नै असर पुर्याउँछ, बारले भनेको छ। यस विषयले फौजदारी न्याय प्रणालीमा गम्भीर विचलन ल्याई कानुनी शासनको उल्लङ्घन भई कार्यकारीको स्वेच्छाचारितालाई बढावा दिने स्पष्ट पारेको छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणले दण्डहीनतालाई प्रश्रय दिई फौजदारी न्यायको आत्मा मार्ने भएकाले कानुनी शासनको प्रत्याभूतिका लागि उक्त निर्णयको विरोध गरिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थमा खुलाइएको निर्वाचन प्रहरीका लागि करिब 2 लाखको आवेदन परेको छ। नेपाल प्रहरी अन्तर्गत खटाउन 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफ मातहत परिचालन गर्न 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरीको आवेदन खुलाइएको थियो, जसका लागि कुल 1,96,470 जनाको आवेदन परेको छ। निर्वाचन प्रहरीमा भर्ना हुन आवेदन दिनेमा विगतका निर्वाचनमा म्यादी प्रहरी भई काम गरेका 26,631, पूर्व प्रहरीबाट 674, पूर्व सेनाबाट 1,673, पूर्व सशस्त्र प्रहरीका 228 र पूर्व वनरक्षक 153 जनाको पनि आवेदन परेको छ। आवेदन दिने बाँकी 1,67,057 जना सर्वसाधारण रहेका छन्। अब आवेदक मध्येबाट छनौट प्रक्रिया अगाडि बढाइनेछ। यसका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीका जिल्ला स्थित कार्यालयबाट छनौट प्रक्रिया अगाडि बढाउन थालिएको छ। सोमबार माघ 5 गतेबाटै छनौट प्रक्रिया अगाडि बढाउन लागि हो। पुस 25देखि 1 माघसम्मको अवधि तोकेर निर्वाचन प्रहरी भर्नाको दरखास्त खुलाइएकोमा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 36 जिल्लामा कम आवेदन परेपछि समय थप गरिएको थियो। जस अनुसार कम आवेदन परेका जिल्लामा 3 माघसम्म दरखास्त अवधि बढाइएको थियो। थप भएको सहित गरेर नेपाल प्रहरी र सशस्त्र प्रहरी मार्फत 1,96,470 जनाको आवेदन परेको हो। गृह मन्त्रालयले 40 दिनको कार्यविधि तोकेर नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मातहत खटाउने गरी निर्वाचन प्रहरी भर्ना परिचालन तथा खटन पटन सम्बन्धी कार्यविधि जारी गरेको थियो। मङ्सिर 2079को प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सुरक्षामा 1,15,000 म्यादी प्रहरी भर्नाका लागि आवेदन खुलाइएकोमा दोब्बर अर्थात् 2,32,088 जनाको दरखास्त परेको थियो। वैशाख 2079को स्थानीय तह निर्वाचनमा करिब 1 लाख म्यादी प्रहरीको आवेदन खुलाइएकोमा तेब्बर अर्थात् करिब 3 लाखले दरखास्त दिएका थिए। यो पटकको चुनावमा भने आवेदन दिने तुलनात्मक कम देखिएको छ। 21 फागुनका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन सुरक्षामा करिब 3,37,000 सुरक्षाकर्मी परिचालन गर्ने गरी सुरक्षा योजना स्वीकृति भइसकेको छ। त्यसका लागि नियमित तर्फ सेना, प्रहरी र सशस्त्र गरी अन्य अपुग सुरक्षाकर्मी निर्वाचन प्रहरीका रूपमा 40 दिन कार्यावधि तोकेर पूर्ति गरिँदैछ। निर्वाचन प्रहरीमा भर्ना हुनेले प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब मान र लत्ता कपडा तथा जवान सरहको राशन भत्ता पाउनेछन्। निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत प्रहरी र सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 अनुसार एक निर्वाचन प्रहरीलाई दैनिक 869 रुपियाँ 40 पैसाले हुने र 40 दिनको 34,000 रुपियाँ तलब र जिल्ला दर निर्धारण समितिले तोके अनुसार सुरक्षाकर्मीले पाए र 40 दिनको राशन भत्ता जिल्ला अनुसार फरक फरक पाउने भएका छन्। निर्वाचनमा खटाइएको ठाउँमा जान र फर्किनलाई एक पटकका लागि प्रति व्यक्ति 846 रुपियाँ यातायात भत्ता, 4 दिनका लागि प्रतिदिन 300 रुपियाँका दरले खाजा बचत खर्च बापत एकमुष्ट 1200 रुपियाँ तथा जिल्लाको मौसम अनुसार प्रहरी र सशस्त्रले त्यस जिल्लामा निर्धारण गरेको पोसाक भत्ता अनुसार एक सरो कपडाको खर्च उपलब्ध गराइने जनाइएको छ। साथै गरी यसरी दिइने सबै रकम सम्बन्धित निर्वाचन प्रहरीको ब्याङ्क खाताबाट पठाइनेछ। निर्वाचनमा खटिने यो जनशक्ति कर्तव्य पालनका क्रममा घाइते भए घाइते स्वयंलाई र मृत्यु भए नजिकको हकवालालाई सरकारले तोके अनुसारको क्षतिपूर्ति रकम उपलब्ध गराउनेछ। कुनै कारणले निर्वाचन रद्द भए वा स्थगित भए तालिममा रहेको भए पनि नियुक्ति स्वत रद्द बदर हुने कार्यविधिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आसन्न निर्वाचनमा देशभर 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र निर्धारण गरिसकेको छ। निर्वाचनमा भित्री घेरा प्रहरी र प्रहरी निर्वाचन प्रहरी, त्यसपछि जोखिमका आधारमा सशस्त्र र बाहिर नेपाली सेना खटिनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनले प्रतिनिधि सभाको उम्मेद्वार बन्नु अगाडि राजीनामा नदिने भएका छन्। उनले आइतबार महानगरको प्रमुखबाट राजीनामा दिएर उम्मेदवारी घोषणा गर्ने चर्चा थियो, तर राजीनामा नदिई उनी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा प्रवेश गरेका छन्। त्यसपछि उनले मंगलबार उम्मेदवारी दिने तयारी समेत गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा राजनीतिक दलहरूले स्थानीय तहको प्रमुख उपप्रमुखलाई टिकट प्रदान गरिरहेका छन्। के उनीहरूले बहाल रहेको सार्वजनिक पदबाट राजीनामा नदिई प्रतिनिधि सभाको उम्मेद्वार बन्न मिल्छ? धेरैले यो जिज्ञासा राखिरहेका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न कुनै सार्वजनिक पदबाट राजीनामा अनिवार्य नभएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचन ऐन 2074ले उम्मेद्वार बन्नु अगाडि राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ, तर निर्वाचन आचार संहिताले उम्मेद्वारी दिएपछि पद स्वत निष्क्रिय हुने व्यवस्था गरेकाले राजीनामा नदिई उम्मेदवारी दिन सक्नेछन्। निर्वाचन आचार संहिता 2082ले भने प्रतिनिधि सभा सदस्य पदका लागि हुने निर्वाचनमा उम्मेद्वार भएमा मनोनयन दर्ता भएपछि बहाल रहेको पदबाट स्वत पदमुक्त हुने भएको मानिने व्यवस्था समेत गरेको छ, जसले गर्दा बालेन शाहले मेयरबाट राजीनामा नदिई उम्मेद्वार बन्ने तयारी थालेका छन्, जसले यसको कानुनी बाटो पनि पहिलाएको थियो र अन्तत बालेन शाहले उक्त राजीनामा नदिइकन उम्मेद्वार बन्न पाउने भएका छन्। उता भने बालेन शाहको कम्फर्ट जोनमा छैनन् केपी शर्मा ओली। लाल किल्ला पहिचान बोकेको झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका निम्ति कम्फर्ट जोन बन्ला त शङ्कासहित धेरैको मनमा यही प्रश्न अल्झिएको छ। यो क्षेत्रमा ओली निर्विकल्प थिए र अघिल्लो चुनावमै राम्रै मतान्तरमा विजय भएका थिए। उनलाई टक्कर दिन यसपालि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन झापा प्रवेश गर्ने चर्चाले धेरैको ध्यान केन्द्रित गरेको छ। युवामाझ लोकप्रिय बालेनको इन्ट्रीलाई स्थानीय मतदाताले समेत रोचक मानिरहेका छन्। सामाजिक सञ्जालमा बालेनलाई राम्रै स्वागत हुँदैछ। त्यसो त अघिल्लो चुनावमै झापामा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच चुनावी तालमेलमा ओलीलाई राम्रो मत मिलेको हो। झापा 5मा ओली र झापा 3मा राप्रपा अध्यक्ष लिग्देलबीच सहकार्य भएको थियो। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार कमजोर मानिन्थे। आम कार्यकर्ता र मतदाता माझ चिनिएका थिएनन् काङ्ग्रेसका उम्मेद्वार। त्यसको फाइदा ओलीलाई मिल्यो। ओलीले 52,319 मत पाए। प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई 23,743 मत मात्र मिल्यो, अर्थात् मतान्तर 28,576 थियो। त्यतिखेर झापा 5मा मतदाता 1,54,289 थिए। यसपालि मतदाता 1,63,379 छ। रोचक के रह्यो भने ओलीले लोकप्रिय मत प्राप्त गरिरहँदा समानुपातिकमा भने एमालेलाई 35,872 मत मिलेको थियो। नेपाली काङ्ग्रेसले 16,859, माओवादीले 8,680 र राप्रपाले 7,370 मत पाएको थियो। झापा 5मा दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका वडा नम्बर 1, 8 र गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 र 6 पर्छन्।
काङ्ग्रेसका क्षेत्रीय सभापति ढोन्डीराज भण्डारी एमाले भावी प्रधानमन्त्री भनी प्रचार गरेका कारण ओली निर्विकल्प देखिएको जिकिर गर्छन्। उनी भन्छन्, राप्रपाको पनि साथ हुनु र ओलीलाई भावी प्रधानमन्त्री ठानेपछि बाँकी उम्मेद्वार निकै फिक्का देखिएका थिए। कतिपयको बुझाइमा ओली विगत जसरी कम्फर्ट जोनमा छैनन्। जेनजी आन्दोलनप्रति नकारात्मक धारणा, प्रधानमन्त्रीबाट ओलीको असहज बहिर्गमन, एमालेप्रतिको तीव्र अन्तरोष। स्थानीय तह निर्वाचन परिणाम हेर्दा ओलीलाई सकस पर्ने देखिन्छ। बालेन सहरी क्षेत्रका मतदाता र सामाजिक सञ्जालमा लोकप्रिय छन्। ग्रामीण बस्तीमा उनलाई सहज देखिन्न। बालेन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट चुनाव लड्ने तयारीमा छन्। उनको टिमले दमकमा सम्पर्क कार्यालय स्थापना गरिसकेको छ। युवा र असन्तुष्ट मतलाई एकीकृत गर्ने रणनीतिमा बालेन शाह समूह केन्द्रित भएको छ। स्थानीय निर्वाचन 2079मा रासोपाको खासै प्रचार र उपस्थित थिएन। तैपनि रासोपा उम्मेद्वार सुरेश कुमार पोखरेलले पाएको मतलाई रासोपाले लोकप्रिय मानेको छ। रासोपा झापाका कार्यवाहक अध्यक्ष प्रकाश पाठकका अनुसार ऊ बेला तयारी बिनै हामीले पाएको मत लोकप्रिय मान्नुपर्छ। नयाँ भएर पनि हामी तेस्रो स्थानमा थियो। 2079मा रासोपा उम्मेद्वार पोखरेलले 11,759 मत पाएका थिए। यसपालि पार्टी सङ्गठन विस्तार, बढ्दो लोकप्रियता, युवा रुझान र चर्चित अनुहार उम्मेद्वारको रूपमा पाउँदा हाम्रो उपस्थिति थप मजबुत बनेको छ। पुरानाका साटो नयाँ ऊर्जाशील उम्मेद्वारलाई अवसर दिन मतदाताको तयारीले समेत आफूहरू निकै उत्साहित रहेको पाठकले जानकारी दिएका छन्। स्थानीय तह निर्वाचन परिणाम नेकपा एमालेका लागि बिर्सन लायक बन्यो। केपी ओलीको गृहनगर दमक नगरपालिकामा उसको हातबाट फुत्कियो। एमाले मेयर र उपमेयर दुवैमा पद गुमायो। ओलीकै निर्वाचन क्षेत्रमा पर्ने कमल गाउँपालिका अध्यक्षमा काङ्ग्रेस उम्मेद्वार विजय भए। त्यसकारण पनि बालेन शाहले काठमाडौँ बसेर यसको निरीक्षण गरिराखेका छन् र मतदान गरिराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। डडेलधुराबाट चुनाव लड्ने तयारीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सागर ढकालले काङ्ग्रेसभित्रको राजनीतिक उथलपुथलसँगै शेरबहादुर देउवा किनारा लागेपछि त्यहाँबाट चुनाव नलड्ने निर्णय गरेका छन्। कान्तिपुरसँग कुरा गर्दै ढकालले काङ्ग्रेसको नेतृत्वमा गगन थापा आएपछि आफूले डडेलधुराबाट चुनाव नलड्ने निष्कर्षमा पुगेको बताए। उनले यस विषयमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग पनि छलफल भएको जानकारी दिएका छन्। देउबाको बहिर्गमनलाई ढलेको रुखको संज्ञा दिँदै ढकालले देउबा चुनाव उठे पनि आफू डडेलधुराबाट नउठ्ने स्पष्ट पारे। म हजुरबुबा पुस्ता सबै ढलिसक्यो। शेरबहादुर देउबा पार्टीबाट हटिसकेपछि र टिकट गगन थापाले दिने अवस्था आएपछि म किन डडेलधुरा जानु? अब कहाँबाट चुनाव लड्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउँदै उनले आइतबारभित्र टुङ्गो लाग्ने बताएका छन्। रूपन्देही वा गुल्मे मध्ये एक स्थानबाट चुनाव लड्ने उनको भनाइ छ। अघिल्लो चुनावमा डडेलधुराबाट उम्मेदवारी दिनु समयको आवश्यकता भएको उल्लेख गर्दै ढकालले अब डडेलधुरासहित समग्र सुदूरपश्चिमका मुद्दा उठाइरहने बताएका छन्। डडेलधुरा नजाने पनि त्यहाँका मुद्दा नगए पनि त्यहाँका मुद्दा उठाउँछु। 2079 मङ्सिर 4 को निर्वाचन आउनु ठिक 4 महिना अघि ढकालले फेसबुकमा लेखेका थिए, नाइट बस चढेर डडेलधुरा जाँदैछु। त्यसपछि डडेलधुरा पुगेर तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका ढकालले 13,043 मत प्राप्त गरेका थिए। देउवाले 25,534 मत ल्याएर विजय भएका थिए। जे भए पनि उनले भन्दा आधी मत ल्याएर देउवालाई भने टक्कर दिएको रूपमा मानिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर निर्वाचनको केन्द्रबिन्दु चितवनमा पनि छ, किनकि चितवनमा पनि शक्तिशाली नेताहरू भिड्दैछन्। चितवन निर्वाचन क्षेत्रमा 3 मा माडी नगरपालिकाका सबै वडा, भरतपुर महानगरपालिकाका 6, 8, 13 देखि 28 सम्म गरी कुल 19वटा वडाहरू पर्छन्। सहरीकरण भइरहेको माडी नगरपालिका सँगै कुल 9 वडासहित विकासको गतिमा अग्रसर भरतपुरका 18वटा वडाहरू यही निर्वाचन क्षेत्रमा पर्ने गर्छन्। चितवन 3 तत्कालीन नेकपा माओवादी केन्द्रको उल्लेख्य मतदाता भएको क्षेत्र हो। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष तथा हाल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसै निर्वाचन क्षेत्रबाट विगतमा चुनाव लड्दै आएका थिए र आगामी निर्वाचनमा पनि उनी संयोजक रहेको नेकपाले आफ्नो पक्षमा नतिजा ल्याउने लक्ष्य राखेको छ र सोही अनुसार तयारी पनि तीव्र पारेको छ। नेकपाले यस क्षेत्रमा यसपटक भरतपुरकी मेयर रेणु दाहाललाई अगाडि सार्ने भएको छ। सोही अनुसार उनको नाम केन्द्रमा सिफारिस समेत भइसकेको छ। भरतपुरको मेयरमा 9 वर्ष काम गरेकी उनलाई विकास प्रेमीका रूपमा नामले चिनिन्छ। विगतमा प्रचण्डको छोरीको पहिचानलाई उनले कामले परिवर्तन गर्दै भिजन र विकासको पर्यावरणका रूपमा आफूलाई उभ्याउन सफल भएको कतिपयले बताउने गर्छन्। साँगुरो राजमार्ग, खाल्टा खुल्टी, सहितका धुलाम्य सडकहरू, जीर्ण विद्यालय भवन जस्ता समस्याले जेलिएको भरतपुरलाई उनले सुधारेकी पनि छन्। सहरी विकासको नयाँ मोडललाई भरतपुरलाई ल्याउन उनले ठूलो भूमिका खेलेको महानगरवासीको बुझाइ छ। पहिलो कार्यकालका लागि विवादित र आलोचित तरिकाले चुनाव जिते पनि दोस्रो पटक भने उनले उत्साहपूर्ण ढङ्गले काम गरिन्। तर गत निर्वाचनको मत हेर्ने हो भने माओवादी हाल नेकपा एमालेको नेकपाको लागि चितवन 3 सहज क्षेत्र भने छैन। गत प्रतिनिधि सभा निर्वाचनमा माओवादी यहाँ पराजित भएको थियो। डा भोजराज अधिकारी उम्मेद्वार थिए, तर अहिले उक्त पराजय बिर्साउन र आफूले महानगरमा गरेको कामकाजको जस लिन यसै निर्वाचन क्षेत्रमा मेयरबाट राजीनामा दिएर रेणु चुनावी प्रतिस्पर्धाको तयारीमा लागि परेकी छिन्। यद्यपि उनको सङ्घीय संसद यात्रा भने कम चुनौतीपूर्ण भने छैन। पुराना दलप्रति नागरिकको आक्रोश स्वाभाविक रहेका बेला उनको उम्मेदवारीले खासै अर्थ राख्ने छैन। उनीमाथि अर्को चुनौती बन्न सक्छ नयाँ दलहरूसँगको तीव्र प्रतिस्पर्धा। चितवन नयाँ दलका रूपमा उदय भएको रासोपाको उद्यम र उर्वर स्थल हो। चितवनको 3 मध्ये दुईवटामा गत 2079 को निर्वाचनमा रासोपाका उम्मेद्वारले जितेका थिए। क्षेत्र नम्बर 2मा रासोपाका सभापति लामिछानेले निर्वाचन र उपनिर्वाचन दुवैमा जित निकालेका थिए भने क्षेत्र नम्बर 1मा रासोपाकै हरि ढकाल विजय भएका थिए। तर क्षेत्र नम्बर 3मा भने रासोपाले हार बेहोरेको थियो। जिता बराल 14,843 मतसहित तेस्रो स्थानमा बनेकी थिइन्। आगामी निर्वाचनमा रासोपाले यस क्षेत्रमा केन्द्रीय सदस्य सविता गौतमलाई उम्मेद्वार बनाउने लगभग निश्चित भएको छ। रासोपाको सङ्गठन संरचना चितवनमा बलियो देखिन्छ। छोटो समयमा बलियो सङ्गठन बनाए पनि रासोपा चितवन 3मा केही कमजोर देखिन्छ। सहरी क्षेत्रका सदस्य रासोपामा कमिटेड भए पनि ग्रामीण क्षेत्रमा भने भोट बाँडिने जोखिम उच्च छ। रासोपाभित्रको आन्तरिक द्वन्द्वले पनि यो क्षेत्रमा केही असर पर्ने पक्का पनि देखिएको छ। सो क्षेत्रमा रासोपाले सविता गौतमलाई उम्मेद्वार बनाउन खोजेको छ। गौतम आयातित हुन्। गत प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट चुनाव जितेकी गौतम चितवन झर्नु जोखिमपूर्ण भने होइन। गौतमले राष्ट्रिय राजनीतिमा भूमिका देखाए पनि आम नागरिकको अपेक्षा अनुसार विकास निर्माणमा सक्रिय भएको अनुभूति सो क्षेत्रका नागरिकमा छैन। व्यवसायी गेहेन्द्र घिमिरेसँग वैवाहिक सम्बन्ध बनाएपछि चितवनसँग उनको साम्यता बढेको हो। त्यसैले उनले काठमाडौँ छाडेर चितवन रोजेको हुन सक्ने धेरैले बुझेका छन्।